सितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनीं पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। ओम नमः शिवाय। आज चाहिँ हामी यस अनन्तको यात्राको क्रममा देवीघाटतिर जान लाग्दाखेरि बाटैमा दुप्चेश्वर महादेवको पनि दर्शन गरेर जाउँ। सुरुमा प्रथम त भगवान शिवजीको दर्शन गरेर मात्रै चाहिँ हामी शक्तिको अनुष्ठान भोलिको लागि पहिले नै भने जस्तै देवीको अनुष्ठान गर्ने भन्नुभएको थियो गुरुदेवले, त्यही अनुष्ठान गर्नको लागि हामी चाहिँ प्रथमतः यहाँ दुप्चेश्वर महादेवको दर्शनको लागि यहाँ आइपुगेका छौँ। र यहाँको वातावरणहरू हजुरहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रा छन्। यहाँका कन्दरा, गुफाहरू, पहाडले भरिएका हरियालीहरू, त्यो तारादेवीको गीतको याद आउँछ क्या यतिखेर यता हेर्दाखेरि। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल ती छातीहरूमा भन्ने खालको त्यस्तै खालको झल्काउने यहाँनिरको रहेको छ। र माथिपट्टि दुप्चेश्वर महादेवको त्यहाँ बोर्ड पनि देख्न सकिन्छ। र खोलाको छङ छङ आवाजसँगै हामी हिँड्दैछौँ भगवानको आराधना गर्नको लागि। र भक्तजनहरू चाहिँ 30 जनाको सङ्ख्यामा आज हामी यहाँ आएका छौँ। र आजको बास चाहिँ हाम्रो देवीघाटमै गएर हुनेछ। र यहाँको सुरुमा चिसो लिएर हामी उतातर्फ लाग्नेछौँ। र यही यात्राको क्रममा भगवान शिवजीको भजन गाउँदै जाउँ, आउनुहोस्। ओम नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। र जुनै पनि महादेवको दर्शन गर्न जाँदा, मन्दिरहरूमा जाँदा सबैभन्दा सुरुमा तीर्थलाई नमस्कार नगरी जानु हुँदैन र ती खोला नालाहरूलाई नमस्कार गरेर मात्रै गइन्छ। र त्यसै गरी यहाँ तर्पण गरौँ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। ओम नदीभ्यो नमो नमः। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। ओम नद्यै नमो नमः। गङ्गायै नमो नमः। र भक्तजनहरूको सङ्ख्या पनि यहाँनिर धेरै छ। यहाँ आउने जाने क्रमहरू भइरहेका हुन्छन् र धेरैजना मान्छेहरूको घुइँचो छ। आजको हाम्रो यात्रा चाहिँ अलि लामो भयो सोचेको भन्दा। लगभग हामी 9 बजी 7 बजी हिँड्ने भनेको 9 बजी हिँड्यो र हिँड्दा हिँड्दा 5 घन्टाभन्दा पनि अझै बेसी लागेको छ। 5.5 घन्टाको हाम्रो यात्राको क्रम रह्यो। तर यात्रा जति नै लामो भइसकेपछि पनि डेस्टिनेसनमा आइसकेपछि चाहिँ त्यो एक प्रकारको आनन्द हुन्छ। त्यो आनन्द चाहिँ महसुस भइरहेको छ। एकदम रमाइलो ठाउँ छ यहाँ, शीतल, न धेरै गर्मी न धेरै जाडो। र यहाँ रोशनी प्रजापति आमा हुनुहुन्छ, यहाँ हिँड्दै हुन्छ, ओम नमः शिवाय ओम नमः शिवाय जप्दै हुन्छ। उहाँको निष्ठा चाहिँ एकदमै राम्रो छ। 64 सिद्ध स्वयम्भू लिङ्ग यात्रामा पनि नजाने ठाउँमा पनि उहाँनिर चाहिँ अगाडि गएर पुग्दिनुहुन्छ। Will power चाहिँ धेरै छ उहाँको। सधैँ भगवान् शिवजीको नाम जप्दै उहाँ हिँड्दै हुनुहुन्छ। र यहाँ एकजना बा घाँसको भारी बोकेर आउनु भएको छ। जय डुप्चेश्वराय नमः। मन्जु माता कस्तो लागिरहेछ त हजुरलाई?
मलाई त कति खुसी,
कति खुसी। के बोक्नुभयो हातमा त्यो?
यो बेलपत्र।
बेलपत्र, भगवान् शिवजीको प्रिय बेलपत्र बोकेर।
अरू त के चढाउन सकिन्छ र भस्म र बेलपत्र त।
हजुर यहाँ पहिले आउनु भएको थियो कि थिएन?
थियो।
थियो। कतिचोटि?
यो त दुईचोटि भयो।
ए, जे होस् रमाइलो छ होइन त? ल यता यहाँ सरस्वती मातालाई पनि डोर्याएर हिँडाउँदै हुनुहुन्छ।
धेरै रमाइलो।
गाह्रो हुन्छ नि त बुढाबुढी मान्छेलाई, अनि यसो हात दिएर उहाँलाई सजिलो हुन्छ भने दिउँ भनेको नि।
हजुर।
मेरो चाहिँ चारो
हजुर।
सबै आयो।
र हामी चाहिँ निरन्तर यस यात्रामा सिँढी चढ्ने क्रममा छौँ। यात्राकै क्रममा यहाँ त्रिशूल रहेको छ। एकदमै राम्रो वातावरण रहेछ यहाँ। तोरणहरू टाँगेर, भगवान् शिवजीको त्रिशूल राखेर, डुप्चेश्वरको बोर्डहरू राखेर एकदमै राम्रो यो चाहिँ भएको छ। हामी चाहिँ यहाँनिर हिँड्दैछौँ।
7 वर्ष जति अगाडि म आउँदाखेरि केही पनि थिएन, त्यो एउटा पुलबाट सट्ट आउने त्यति मात्रै।
गुरुले यहाँ पहिले 7 वर्ष अगाडि आउँदाखेरि केही थिएन भन्दै हुनुहुन्छ। अहिले त यहाँ धेरै विकास भइसकेको छ। यहाँ माथिको त्यो हिँड्ने पनि शीतल हुन्छ, पानीहरूले असर गर्दैन भनेर माथि पनि लगाएको छ, बोर्डहरू बनाएको छ, एकदमै झिलिमिली पाराको राम्रो तीर्थको क्रममा यो पनि विकसित भइसकेको छ। र पारीका डाँडाहरू हेर्न सकिन्छ, कस्तो राम्रो हरियो। हजुर, डाँडा काँडाहरू हरियाली। माथि चाहिँ त्यो प्लेन रहेको डाँडामा चाहिँ के एउटा स्थान जस्तो, देवी थान जस्तो खालको रहेको अनुमान गर्दैछौँ हामी पर। र भक्तजनहरूको घुइँचो छ। आउनुहोस्, अब भगवान् शिवजीको पुनश्च हामी स्तोत्र गाउँदै अगाडि बढ्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जय गङ्गाय नमः। दुप्चेश्वराय हर हर भोले नमः शिवाय, दुप्चेश्वराय शिव दुप्चेश्वराय, हर हर भोले नमः शिवाय, शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। यहाँ पनि र सन्ध्या आरतीको प्रोग्रामहरू हुने रहेछ। प्रत्येक सोमबार साँझ 5 बजे चाहिँ सन्ध्या आरती हुने रहेछ। आजैको दिन चाहिँ 5 बजे यहाँ हुने रहेछ र मध्याह्न आरती शनिबार। त्यस्तै धेरै क्रमले विकसित रहेछ यो ठाउँ चाहिँ। यहाँ शिवलिङ्गको विषयमा यहाँ पनि दिएको छ। एउटा विशाल शिलाको अर्धवृत्ताकार भागको केन्द्रमा रहेको छ। धेरैजसो आगन्तुकहरूको अनुसार झट्ट हेर्दा शेषनागको फणाभित्र बसे जस्तो देखिने उक्त शिवलिङ्ग करिब 2.5 फिट अग्लो छ भनेर चाहिँ शिवलिङ्गको विशेषताको विषयमा वर्णन गरिएको रहेछ। त्यहाँनिर चाहिँ भगवान् शिवजी चाहिँ अब शेषनागको फणामा बसेको भन्दाखेरि चाहिँ शेषनाग भनेर त अनन्तको प्रतिमूर्ति हुनुहुन्छ र त्यो अनन्तमाथि पनि बस्नेवाला भगवान् शिवजी भनेपछि त्यसको अनन्तेश्वर र डुप्चेश्वर भनेर चिनिने हुने रहेछ यहाँ चाहिँ। र यहाँको बाटो एकदमै राम्रो छ, पदमार्ग। त्यो अघिदेखि त्यो गाडीमा कुब्जिसकेको खुट्टाहरू पनि अहिले आनन्द झमझम हुँदै हिँडिरहेछौँ।
तल आयो।
हजुर,
ओम नमः शिवाय।
पहिले पनि आउनु भएको थियो हजुर?
आएँ, पहिला नै आएँ बाबा, रुँदै रुँदै चिप्लेर कस्तो गाह्रो भएर बल्ल बल्ल गएको।
हजुर, त्यति बेलाको र अहिलेकोमा के फरक पाउनुभयो त यहाँ?
आमा धेरै फरक।
कति वर्ष अगाडि आउनुभएको थियो हजुर?
त्यो 8 वर्ष भयो होला, 8 वर्ष।
8 वर्ष? ए
आमा मलाई त अहिले त आश्चर्य लाग्यो अहिलेको ठाउँ त।
हो,
पहिला चिप्लो गरेर हिँड्नु पर्थ्यो,
माताजी पनि आउनुभएको रहेछ।
अङ्कल ढुङ्गा
ए पहिले यति विकसित थिएन भनेपछि होइन त?
हजुर आएको यस्तो थिएन, थिएन, एकदम चिप्लेर हिँड्नु पर्थ्यो, धुलो मुलो एकदम यस्तो खुर्किलो भनेको एउटै पनि थिएन।
ए हजुर,
एकदम अहिले त राम्रो बनाएर धेरै राम्रो, रमाइलो छ, रमाइलो छ।
जे होस् रमाइलो छ नि त यात्रा। यही यात्रासँगै अहिलेको त्यो खोलाको पानी, खोलाको सरसर बगेको त्यसको आवाज र त्यसको स्पर्शले पनि मन तरङ्गित भइरहेछ र मौसम पनि एकदमै राम्रो छ। हामी ठ्याक्क मध्याह्नभन्दा अलिकति पर अपराह्न बेलामा हामी यहाँनिर आइपुगेका छौँ
पानी जान्न सकेर एक थोपो पनि नपुग्यो त्यो बेला त।
र यहाँको यात्रा रमाइलो छ, कन्टिन्यू गर्दैछौँ। माताजीलाई कस्तो लागिरहेछ?
आनन्द लागिरहेछ मलाई त।
हो,
ओम नमः शिवाय, आनन्द भइरहेछ।
पहिले पनि आउनु भएको थियो हजुर?
आएको थियो, कुन महिना आएको भने त्यो चाहिँ नि सम्झिन सकेन।
ए
म एकजना साथी पनि थियो सँगै ऊ बेलामा पनि, अहिले पनि भेट भयो।
ल, यहाँनिर चाहिँ गणेशजीको मन्दिर रहेछ र गणेशजीलाई ढोगेर जाउँ हामी। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गम गणपतये नमो नमः। एकदमै ढुङ्गाकै आकृतिमा सबै ढुङ्गाका प्रतिमूर्तिहरू भएर बसेका छन् यहाँ। र अर्को गणेशको मन्दिर पनि रहेछ यहाँनिर। यहाँ चाहिँ मूर्तिको रूपमा, त्यहाँ चाहिँ शिलाको रूपमा र यहाँ चाहिँ मूर्तिको रूपमा चाहिँ विराजमान हुनुभएको रहेछ भगवान गणपति महाराज। ओम जय हो गणेशाय नमः। यो चाहिँ विशाल शिला, एउटै शिलामा बने जस्तो चाहिँ यहाँको विशेषता रहेछ। यो यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ र तल हामी हेर्न सक्छौँ यो ढुङ्गै ढुङ्गाले बनेको, यो पहराले बनेको खालको यहाँनिर चाहिँ वातावरण छ र यहाँनिर हनुमानजीहरू पनि हुनुहुन्छ। हनुमानजीहरू यता एकदमै एट्याकिङ मोडमा आउन लाग्नु भएको छ, एकदम आक्रामक हुनुहुन्छ जस्तो छ हनुमानजीहरू, राम्रा राम्रो हनुमानहरू। र तल चाहिँ यहाँ हवनको कार्यक्रम भइरहेछ, पूजापाठ इत्यादिहरूको। त्यहाँ लक्षवर्तिका बलेको हुनुपर्छ, बालेको हुनुपर्छ त्यहाँनिर चाहिँ भर्खर। ओम लक्षवर्तिकायै नमः। र एकदमै यहाँको रमाइलो छ जे होस्। भगवान् शिवजीका वर्णन गर्नलाई त अब ती हजार फणा भएका शेषनागले पनि सक्दैनन्, तर पनि हामी चाहिँ केही हुन्छ कि भगवान् शिवजीको केही दर्शन मिल्छ अथवा भगवान् शिवजीहरूको तीर्थमा जाँदाखेरि चाहिँ भगवान् शिवको कृपा प्राप्त हुन्छ कि भनेर निरन्तर अगाडि बढिरहेछौँ। र सबैजनाभित्र चाहिँ एउटा एक प्रकारको अटुट आस्था रहेको छ र त्यो आस्था सँगसँगै हामी सबैजना हिँडिरहेछौँ। र यहाँनिर हवनीय कार्यक्रमहरू हुँदैछ, पूजाको कार्यक्रमहरू। आज सोमबारको दिन शिव विशेष अनुष्ठानहरू हुनुपर्छ पक्कै पनि। रुद्राभिषेक गरेर यहाँ गुरुजीले हवन गर्दै हुनुहुन्छ। र माथि अझै हाम्रो यात्रा बाँकी नै छ, अझै अलिकति माथि रहेको जस्तो लागिरहेछ। र अब यो यन्त्रध्वनि चाहिँ म महाराजजीलाई अर्पण गर्दैछु।
ओम नमः शिवाय, हर हर महादेव, शम्भो शङ्कर। हामी चाहिँ अहिले यतिखेर यो के भन्छ दुप्चेश्वर महादेवको दर्शन गर्न यहाँ आइपुगेका छौँ। भगवानको आशीर्वाद, भगवानको कृपा भनौँ। म चाहिँ करिब करिब आजभन्दा 7-8 वर्ष अगाडि म दुप्चेश्वर दर्शन गर्न आएको थिएँ। त्यतिखेर 7-8, 8-9 वर्षै भयो होला सम्भवतः म आउँदाखेरि। त्यतिखेर आउँदाखेरि चाहिँ यो यस्तो केही पनि नै थिएन। यो चाहिँ अहिले धेरै नै यो क्षेत्र चाहिँ निर्माण उहाँहरूले गर्नुभएको रहेछ। नजिकैसम्म मोटर बाटो पनि आइपुग्दो रहेछ। ऊ त्यहाँ गुरुजीलाई एकजनाले चाहिँ यसो, ए बाबु त्यहाँ गुरुलाई यसो एकचोटि हेर, गुरुलाई सँगै लिएर आऊ, हेर त गुरु त माथि आउन सक्नुहुन्न क्या हो, एकचोटि हेर हेर, एकजनाले हेर त गुरुजीलाई के है, यसो समातेर बिस्तारो लिएर आऊ। गाह्रो छ भने गुरुलाई यतै राख बरु, गाह्रो हुनसक्छ। ल, यो प्रकारले यहाँ चाहिँ अहिले एकदमै विकासको कुराहरू तयार भएको रहेछ। यहाँ माथि आउनको लागि भक्तहरूलाई पनि यहाँ सजिलो यो समाउने डन्डीहरू तयार गरेको। यहाँ चाहिँ दुप्चेश्वर आखिर वास्तवमा यो चाहिँ यस्तो भिरमा माथिपट्टि गाईको ठ्याक्क गाईले आएर त्यहाँ चाहिँ यस्तो अनौठो अनौठो आकृति भएको क्षेत्र छ त्यहाँ दुप्चेश्वर। अनि त्यो अब अहिलेसम्म हामी जाँदैछौँ, त्यहाँको दर्शन सम्भवतः फोटोहरू भइ नै रहेछ त देखिन्छ, त्यहाँको टेलिभिजनमा देखाउने रोकटोक पक्कै पनि नहोला। हामी यहाँहरूलाई दर्शन गराउँछौँ। यो चाहिँ ल हेर्नुहोस्, यो यत्रो यत्रो पहाडको माथिपट्टि चाहिँ गाई, कामधेनु गाई त्यहाँ गएर, यहीँ गाउँको गाई चाहिँ त्यहाँ गएर दुध चढाएको भन्ने किंवदन्ती छ यहाँको। अब यस्तो भिड, यत्रो पहरो छ त्यो होइन, त्यहाँ माथि फेरि ठ्याक्कै त्यो शिवलिङ्ग विराजित भएको ठाउँमा चाहिँ स्वयं त्यहाँ आकृति बनेर बसेको छ। त्यो ठ्याक्कै त्यो शिवलिङ्ग बसेको ठाउँ जति मात्रै त्यो एउटा ठुलो पहाड चाहिँ काटिएको अवस्थामा रहेको छ। भनेपछि यो अनुपम शक्तिको एउटा चाहिँ पावन क्षेत्र यो पनि हो, दुप्चेश्वर महादेव। र यहाँ चाहिँ यो ठाउँमा चाहिँ दुधहरू चढाउन ल्याउने होइन, यसको चाहिँ निकै विशेषताहरू छन्। यहाँ चाहिँ गाईहरू कुनै कारणबाट गाईमा चाहिँ गाई बाछा अथवा भनौँ गाई भैँसी कुनै पनि कुराको लागि चाहिँ यहाँ आएर चाहिँ भाकल गरेपछि त्यो फल प्राप्त हुने भन्ने एउटा जनविश्वास छ यहाँनिर चाहिँ। र हाम्रा मातृशक्तिहरू अब आज चाहिँ खासै वास्तवमा नै जहाँसम्म मोटर जान्छ त्यहाँसम्म लैजाने भनेर आएका भक्तहरू हुनुहुन्छ। तर यहाँको अवस्था चाहिँ अब यहाँको यो दुप्चेश्वर भनेर चाहिँ करिब करिब 15 मिनट चाहिँ यो सिँढीको उकालो चढ्नुपर्ने हुँदाखेरि अलिकति सम्भवतः हाम्रो मातृशक्तिहरूलाई आमाहरूलाई केही गाह्रो पर्या हुनसक्छ। तैपनि खैर केही छैन, यो दुप्चेश्वरमा दिव्य दर्शन गरेर अब यहाँबाट आज चाहिँ यो होइन ठिक छ, हजुरहरू हिँड्छ न आखिर। खोइ त म अगाडिपट्टि गएर नभए त्यहाँ यसो कार्यक्रमहरू त्यहाँको देखाउँदै गर्छु, हजुरहरू आउँदाखेरि ठिक्क पनि हुन्छ ल आउने है त। ल यस्तो अनौठो र एउटा शक्तिको ऊर्जा प्राप्त हुने ठाउँ यो। यहाँ चाहिँ यो ठाउँमा माथि चढ्दै गर्दाखेरि चाहिँ एक प्रकारको छुट्टै आनन्द महसुस हुन्छ। हिन्दू, बौद्ध, जैन, सिख, किराँत, सनातनीहरू यहाँ आउनुहुन्छ। यहाँको अखण्ड दीप प्रज्वलन यहाँ छ र यहाँबाट साक्षात् भगवान शिवजीको दर्शन। भगवान ओम नमः शिवाय च नमः शिवाय, हर हर महादेव शम्भो शङ्कर, वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कबन्धिनयनां, वन्दे मुकुन्द प्रियं। हरि ओम नमः शिवाय च नमः शिवाय। ओम रत्नै कल्पितमासनं हिमजले स्नानं च दिव्याम्बरं नानारत्नविभूषितां मृगमदा मोदाङ्कितं चन्दनं रचितं सधूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकम्। ॐ शाकानामयुतं जलं रुचिकरं प्रखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुर्विधा तत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ। यद यद कर्म करोमि तद्ददखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा।
श्रवणनयनजं वा मानसं वा परार्धं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय च नमः शिवाय। हर हर महादेव शम्भो। हे नाथ हे शम्भो हे दुप्चेश्वर महादेव। ॐ बिल्लपत्र रचितं पुष्पं च धूपं तथा यसो जाउँ है हजुर। ॐ नमः शिवाय च नमः शिवाय। हर हर महादेव शम्भो शङ्कर हर हर महादेव शम्भो। त्रिपुण्ड लगाइदिनुहोस्, त्रिपुण्डै लगाइदिनुहोस्।
हजुर, त्रिपुण्ड तल मात्र छ त्यो चाहिँ, हातले मात्रै
हो, हातैले लगाइदिनु न मजासँग हातले।
त्यो चाहिँ तलबाट छ।
म अलिकति लिगौँ, यसरी लगाइदिने के गुरु झ्याप्प लाएर चाहिँ। त्रयायुखं जमदग्नि कश्यपस्य त्रयायुखं जद्देवे खुत्रायुखं तन्नो अस्तु त्रयायुखं। त्रयायुखं जमदग्नि कश्यपस्य त्रयायुखं जद्देवे खुत्रायुखं तन्नो अस्तु त्रयायुखं। हाम्रो अर्को प्रभुजी के आज के गाई के भयो भने हो?
उहाँको गाई आज 3 दिन भयो बितेको, अनि अब म नआउने नै भन्नुभयो उहाँले।
ए ए ल दर्शक महानुभाव हेर्नुहोस्, यो एउटा चाहिँ यस्तो अद्भुत र अनुपम क्षेत्र दुप्चेश्वर। पछिल्लो समयमा यहाँको जुन यो स्थानीय सरकारले यसलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यसको उजागर गरेको पाएँ मैले अहिले पछिल्लो समयमा आउँदाखेरि। होला यसका कयौँ कुराहरू अझै बाँकी होलान्, हुन त जति गरे पनि व्यवस्थापन जति गरे पनि धार्मिक क्षेत्रमा हाम्रै कारणले गर्दाखेरि त्यो पूजाको चाहिँ किनभने हामी त्यहाँ गएर दौडधुप गर्ने कारणले गर्दाखेरि पूजाका कति कुराहरू त्यस्ता हुन्छन्। तर अहिले पछिल्लो समयमा चाहिँ हामीले योभन्दा पहिला यहाँको दर्शन गराउँदाखेरिको भन्दा अहिले यहाँ चाहिँ एउटा अनौठो हेर्नुहोस् न, यहाँदेखि यो एउटा मानौँ कुनै एउटा ठुलो एकदमै कलाकृति जानेको व्यक्तिले यो कलात्मक ढङ्गबाट यहाँ व्यवस्था मिलाएको जस्तो देखिन्छ। माथिबाट आएर यता माथिको ठिक छ, ढुङ्गा झऱ्यो, पहिरो गयो, अब यो प्रकारको आकृति बन्न पनि सक्छ। तर भगवान विराजित भएको यो दुप्चेश्वरको यो स्थान भनेको यस्तो तरिकाबाट सहजै भनौँ न यो सानो शक्तिले यो बनेको होइन। र यो दुप्चेश्वरको महिमा यसको चाहिँ निकै गरिमायुक्त यसको महिमा छ। र यहाँको हाम्रो पुजारी गुरुले केही यहाँ बोल्न मिल्ने छ भने यहाँको गुरु दुप्चेश्वरको महिमा के हो अलिकति थोरै हामीलाई बताइदिनुहोस्। दुप्चेश्वरको र यहाँ भित्तामा चाहिँ विभिन्न त्यहाँ भित्तामा तपाईँको शिवलिङ्गको आकृति होइन, त्यहाँ त्यो शिवलिङ्गको चाहिँ जुन शक्तिको आकृतिहरूदेखि लिएर यहाँ भित्तामा चाहिँ अनेकौँ कुराहरू यहाँ चाहिँ हामीले दर्शन पाउन सक्छौँ। र यहाँ धेरै यो ठाउँमा चाहिँ खास वास्तवमा गाई आएर माथिबाट चाहिँ एउटा हराएको गाई आएर माथि एउटा गाई चाहिँ यहाँ माथिबाट आएर गाईले यहाँ धारा लगाइरहेको कसरी पत्ता लाग्यो त दुप्चेश्वर भन्दाखेरि यहाँ चाहिँ कामधेनु गाईले आएर यहाँ दुध अर्पण गरिरहेको अवस्थामा ती गौमातालाई भेटाएपछि पछि आएर यो अनौठो ठाउँ देखिएर यसलाई चाहिँ दुप्चेश्वर महादेव भनेर यसलाई पुज्न थालियो। र विशेष गरी हरेक क्षेत्रबाट गाई आफ्ना गाई बाछा वस्तुहरू अथवा कृषिको निमित्त कुनै पनि कुरामा यहाँ आएर भाकल गर्ने त्यस्तो प्रकारको प्रावधान छ। र यो अहिले त अझ यो सुगम भएर पनि अहिले मोटरहरू यहीँ नजिकै हामी करिब करिब यो रामती बजारभन्दा तलदेखि हिँड्दै हिँड्दै आउनु पर्थ्यो। हामी यहाँ आउँदाखेरि पहिला मेरो यात्रा म अन्तिम पटक यहाँ आउँदाखेरि रामती बजारदेखि म हिँड्दै हिँड्दै आएको थिएँ। त्यतिखेर पनि फोर व्हिल गाडी भएको कारणले त्यहाँसम्म चाहिँ कष्ट गरेर बल्ल बल्ल त्यो मोटर आएको थियो भनेपछि अहिले त यति राम्रो सुगम बनिसकेछ। सुगम बनिसकेर पनि अझै पनि अब यो चाहिँ यसलाई त अब जति गरे पनि पुग्दैन खास वास्तवमा भन्ने हो भने यसका चाहिँ त्यस्ता विशेषताहरू छन्। र अहिले पनि यहाँ भक्तहरू आएर दिव्य दर्शन गर्नुभएको छ। हामीले पनि भगवान् शिवजीलाई यहाँ नमस्कार गऱ्यौँ। भगवान् शिवजीलाई यो कसको, यो कसको, यो ल भगवान् शिवजीलाई नमस्कार गऱ्यौँ हामीले। अब यति भन्दै अस्तु, जय शम्भु। श्री दुप्चेश्वर महादेवको, श्री दुप्चेश्वर महादेवको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको।